राजा आफ्नो घर आइसकेपछि आन्दोलनको घोषणा गरेर देशभरि गणतन्त्र विरुद्ध राज संस्था आउनको लागि आन्दोलन हुने कुरा बताइएको छ। अब यो भयो भने जब देशमा अहिले जब राजा आउनुहुन्छ, राजा आउनुको तात्पर्य के हो भने राजा आएपछि तपाईँको उहाँ चाहिँ अहिले राष्ट्रपतिको पदमा बस्नुहुन्छ। राजाले आफ्नो सम्पूर्ण देशलाई कसरी चलाउने हेर्नुहुन्छ र एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नियुक्त गर्नुपर्ने हुन्छ। पुष्पकमल दाहाल प्रचण्ड ऋषि धमलासँग एउटा अन्तर्वार्ता गर्दै बाटोमा मणिवा गर्दै भन्छन् कि राजाले यस्तो हावादारी कुरा नगर्नुहोस्, राजतन्त्र फालिसकेको त्यो आउँदैन र हामी आउन पनि दिन्नौँ भन्दै पुरै बाटोमै चाहिँ राजा विरुद्ध प्रचण्डले आफ्नो बोली बोल्नु भएको छ। अहिले देशमा राजतन्त्र कि त गणतन्त्र यी दुई बिचको घमासान युद्ध हुँदैछ र योभन्दा अझै बढ्दै जानेछ। अब यस बिचमा हामीले के के पाउँछौँ? अब गणतन्त्र अहिले जुन छ यो गणतन्त्र फालिन्छ फालिँदैन, राज संस्था फेरि आउँछ कि आउँदैन, यस विषयमा हजुरहरू धेरैजना चिन्तित हुनुहुन्छ होला। हजुरले ठ्याक्कै के हो, कसरी यो काम भइरहेछ, हजुरलाई म सबै खुलेर बताउन गइरहेको छु है। त्यही भएर तपाईँ सोच्नुहोस् कि अब ज्ञानेन्द्र शाह, ज्ञानेन्द्र वीरविक्रम शाह, उहाँ ज्ञानेन्द्र वीरविक्रम शाह जो हुनुहुन्छ उहाँ फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ। पोखराबाट काठमाडौँ आउँदाखेरि उहाँको जुन एक प्रकारको राजावादी पार्टी जुन राप्रपा र तपाईँको चाहिँ यो दुर्गा प्रसाईको अभियानदेखि लिएर सबै जो जनता जो राजतन्त्रको खोजीमा छन्, जसलाई राजा चाहिएको छ, फेरि राज संस्था चाहिएको छ, ती मानिसहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजाको स्वागतको लागि आउनेछन् र दुर्गा प्रसाईको भनाइअनुसार चाहिँ राजालाई शीतल निवास आफ्नो घरमा लगेर राख्ने, त्यहाँ लगेर आन्दोलनको घोषणा गर्ने र राजा आफ्नो घर आइसकेपछि आन्दोलनको घोषणा गरेर देशभरि गणतन्त्र विरुद्ध राज संस्था आउनको लागि आन्दोलन हुने कुरा बताइएको छ। अब यो भयो भने जब देशमा अहिले जब राजा आउनुहुन्छ, राजा आउनुको तात्पर्य के हो भने राजा आएपछि तपाईँको उहाँ चाहिँ अहिले राष्ट्रपतिको पदमा बस्नुहुन्छ। राजाले आफ्नो सम्पूर्ण देशलाई कसरी चलाउने हेर्नुहुन्छ र एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नियुक्त गर्नुपर्ने हुन्छ। जनताको भोटबाटै आएर चाहिँ एक वर्ष मात्रै एक कार्यकाल प्रधानमन्त्री खान पाउने गरी जुन नियम राप्रपाले ल्याउन खोज्दैछ, यो नियम कतिसम्मको स्वीकृत हुन्छ के हुन्छ त्यो त अब पछिको कुरा हो। तर राजा आएपछि उहाँले सम्पूर्ण देशै बिथल्ने होइन। राजा आएपछि तपाईँको उहाँले राष्ट्रपति भन्नुहुन्छ, राष्ट्रपतिको पदमा बस्नुहुन्छ र राष्ट्रपतिको पदमा बसेपछि उहाँले अब कार्यकारी प्रधानमन्त्री एउटा जुन जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याएर चाहिँ जो बन्छ त्यही मान्छेलाई चाहिँ अब देश प्रधानमन्त्री बनाउने र उसले चाहिँ आफ्नो अब के हुन्छ र आफ्नो अब मान्छेहरू कता कता चाहिने हो कि आफ्नो अब त्यतिखेर पार्टीहरू त हुँदैन, त्यही पनि पार्टीहरू छ भने आफ्नो पार्टीको अलिअलि काम गर्ने मान्छे राजाकै अब चुनाइमा परेर चाहिँ उहाँहरू देशमा आएर देशमा अब विकास गर्न सक्नुहुन्छ। र पुष्पकमल दाहाल प्रचण्ड ऋषि धमलासँग एउटा अन्तर्वार्ता गर्दै बाटोमा मणिवा गर्दै भन्छन् कि राजाले यस्तो हावादारी कुरा नगर्नुहोस्, राजतन्त्र फालिसकेको त्यो आउँदैन र हामी आउन पनि दिन्नौँ भन्दै पुरै बाटोमै चाहिँ राजा विरुद्ध प्रचण्डले आफ्नो बोली बोल्नु भएको छ। अब प्रचण्डले बोलेको कुरा कतिको सही छ कतिको सही छैन त्यो त आउनेवाला कुरा हो। तर यदि विकास हुन्थ्यो देशको, यदि देश राम्रै बनाएर आएको थियो गणतन्त्र आएर भने अहिले किन देश ब्ल्याक लिस्टमा छ, किन देशको जनताहरू अहिले खाडी गइरहेछन्, किन विदेशी नै बाध्य भयो जनता? जनतादेखि लिएर तपाईँको बिहे गरेपछि विदेशी नै घर परिवारको लागि, पढाइको लागि विदेशी नै आफ्नो छोराछोरी, देशमा बस्ने को अब? अहिले जो मान्छे नेपालबाट विदेश जाने मान्छे जसकै रुचि छ, किनभने नेपालमा के छ, न राम्रो व्यापार गर्न पाइन्छ, न अहिले अनलाइन व्यापारहरू चल्छ, अनलाइन व्यापारको लागि न एउटा कुनै राम्रो पेमेन्टहरू केही निकालेको छ, अनलाइन भुक्तानीहरू, न ट्रेडिङ केही गर्न पाउँछ। मान्छेले पैसा कमाउने माध्यमै छैन यहाँनिर। जो मान्छे घर नेपालमै बस्छु नेपालमै कमाउँछु भन्ने मान्छे छ, कि त त्यसले ठुलो व्यापार गर्नु पर्यो, त्यसको लागि पुँजी चाहियो, त्यो गर्न अब पुँजी छैन उसँग, नेपालमा लगानी गर्ने मान्छे थाहा छैनन्, त्यो नभएको कारणले उसले व्यापार गर्न पाउँदैन। र जो मान्छे विदेश जान्छ उसलाई विदेशमा गएर उसले मजाले मनग्गे कमाउँछ पैसा, उसले त्यहाँ जे गर्न नि पायो, अनलाइन भुक्तानी गर्न पायो, ठुल्ठुलो ट्रेडिङहरू गर्न पायो, उसले नयाँ नयाँ कुरा सिक्न पायो, सिकेर त उसले देशको विकास गर्ने हो नि। जब ऊ विकसित हुन्छ र अनि पो देश विकास हुने हो त। अब ऊ विकसित छैन भने देश कसरी विकास हुन्छ त? त्यही भएर जनतालाई चाहिँ अब प्रचण्डको भनाइअनुसार राजा आउँदैन, राष्ट्र संस्था आउँदैन, यो हावादारी कुरा हो भनेर ऋषि धमलाले प्रचण्डले बकाइदा मर्निङ वाकमा हिँड्दा भन्नुभएको छ। यस्तो हो भने किन प्रचण्ड, किन शेरबहादुर देउवा, किन प्रधानमन्त्री केपी ओली शर्माले चाहिँ देशको विकास हुन सकेन त? देश किन अहिले ब्ल्याकलिस्टमा जान खोज्दैछ हाम्रो देश?
हाम्रो देशको हाम्रो प्रश्न मात्रै के हो भने, हाम्रो प्रश्न सत्ता दलका लागि के हो भने, तपाईँहरू सत्तामै बस्ने हो, तपाईँलाई सत्तै मनपर्छ भने कमसेकम सत्तामा पुग्नसम्मको एउटा हैसियत त राख्नुहोस्। त्यहाँ गएपछि के गर्न हुने के गर्न नहुने त्यो कुरा तपाईँले बुझ्नु पर्यो कि। तपाईँहरूसँग यत्रो हामीभन्दा ठुलो बुढापाका मान्छे तपाईँहरू, यस्तो कुरा तपाईँले बुझ्नु पर्यो। जनतालाई के गर्दा ठिक हुन्छ, जनताले मलाई किन यस्तो भनिरहेछ, किन आज तपाईँको रङ्गशालामा जाने बित्तिकै केपी ओली विरुद्ध नारा लाग्छ, पहिले केपी बा भन्नेले अहिले किन त्यस्तो भन्छन्, किन भइरहेछ त उहाँले बुझ्नु पर्यो। यस विषयमा उहाँले अनुसन्धान जनतालाई के पुगेन, जनता के चित्त बुझेको छैन, जनताले हामीले साँच्चै काम बिगारेछौँ है भनेर ल है अब जनताको लागि हामीले गर्नु पर्यो भनेर चाहिँ जनताको लागि गर्नु पर्यो कि, जनताको लागि गर्नु पर्यो। त्यही भएर जनताको लागि जब गरिन्छ त्यसपछि मात्रै जनताले पनि ओहो लु है हाम्रो लागि राम्रो काम गरेको छ, हाम्रो त घर घरमा सिलिन्डरको चुलो घर घरमै भनेर जब जनताले भन्छ नि लु है लु फेरि केपी बा, त्यस्तो हुन्छ। कमसेकम जुन देश जहाँ जनता बस्छन् कमसेकम जनताले चाहेको मान्छे त हुनु पर्यो नि। अहिले तपाईँको होला कतिपय कार्यकर्ता राखेको होला, कतिपय अब युवा सङ्घ भनिन्छन् होइन, भनिने युवा सङ्घ तिनीहरूलाई राखेर होला, तिनीहरूलाई अब खुवाइ पाइ गरेर एक प्रकारको लु है यस्तो भयो भने यस्तो, जस्तै तपाईँको दशरथ रङ्गशालामा खुलेआम एउटा दर्शक पिटिँदाखेरि त्यहाँको मान्छेलाई किन कारवाही भएन, उल्टै त्यो मान्छेलाई त्यहाँ सम्मान भयो। दशरथ रङ्गशालामा प्रहरी मुख दर्शक भई पनि त्यहाँको मान्छेलाई चाहिँ जब अर्को एमालेको कार्यकर्ता युवा सङ्घको मान्छेले कुट्छ पिट्छ, पिट्दा पिट्दै पनि प्रहरीले केही गर्न सकेन र सरकारले गर्नु त कुरै जाओस्, सरकारले उल्टै त्यो व्यक्तिलाई बोलाएर सम्मान गर्छ भने हामी कुन गणतन्त्रमा छौँ? ए बोल्ने नहुने, त्यो बोल्न नपाएर भनेर जुन गणतन्त्र ल्याइयो त्यही गणतन्त्रमा अहिले बोल्न पाइँदैन भने गणतन्त्र के काम? जुन गणतन्त्रमा बोल्न पाइँदैन त्यो गणतन्त्र के काम के, जुन त्यो लोकतन्त्र के काम? त्यही भएर बरु बोल्न पाइँदैन भने राज संस्था ल्याऊ, राज संस्था ल्याऊ, कमसेकम देशको गरिमा देशको इज्जत त रहन्छ कमसेकम विदेशी मुलुकमा। अहिले विदेशी मुलुकले हामीलाई के गरिसक्यो थाहा छ सबै तपाईँहरूलाई? नेपाल त अहिले कतिसम्मको लिस्ट, ग्रे लिस्ट भनेको तपाईँको धेरै ठुलो हाम्रो लागि घाटा हो। ग्रे लिस्ट भनेको नेपालको ट्रेडिङ राम्रो छैन, नेपालमा राम्रो छैन, नेपालको विकास राम्रो छैन, नेपालमा राम्रो बजेट छैन, नेपालमा राम्रो आयोजना छैन। त्यो गर्दाखेरि हाम्रै अब जस्तै जुन विदेश जुन युवाहरू हाम्रा छन् तिनीहरूलाई विदेशमा पनि तल्लो स्तरको काम लगाउन थालिन्छ, यो नेपालबाट आएको यसलाई अलिकति तल सानो काम दे, त्यस्तो हुन्छ। एक प्रकारले इज्जत पनि मान्छेको त्यहाँ खलबलिन सक्छ। जो मान्छे कतार, दुबई, विदेश, मलेसियामा हुनुहुन्छ उहाँहरूलाई पनि धेरै साह्रो मार पर्न सक्छ यो स्थितिले गर्दा। नेपाल ग्रेसमा पुग्यो, नेपालको चाहिँ ट्रेडिङ राम्रो छैन, यसलाई हामी मजाले हेप्न सक्छौँ भनेर विदेशीले हामीलाई एकदमै नराम्रो दर्जा राख्न सक्छ। त्यही भएर हामीलाई सच्चा देशभक्त चाहियो, जसले देशको विकास गर्छ, जो देशप्रति माया छ, जसको देशलाई माया छ। देशलाई माया हुनु पर्यो कि कार्यकर्तालाई आफ्नो मान्छेलाई होइन, देशलाई पहिला हुनु पर्यो। सुरुमा परिवार, त्यसपछि देश, त्यो हो क्या, त्यस्तोले बनाउने हो देश। तपाईँको ठुल्ठुलो सभा मान्छे जम्मा गर्ने, भाषण मात्रै गर्ने, यो गरिदिन्छु त्यो गरिदिन्छु, खोइ त खोइ ल्याउनुहोस् न एउटा प्रमाण, एउटा देखाउनुहोस् त लु के गर्नुभयो, देखाउनुहोस् न लु। गाउँ घर घरमा सिलिन्डर कहाँ छ खोइ हेरौँ त लु, खोइ सिलिन्डर ग्यासमा पाउने र ग्यासमा आफूले सिलिन्डर पुर्याउँछु भन्ने, र जो मान्छेले घर घरमा जुन बिजुली पानी भनेर जो मान्छे कुलमान घिसिङ मान्छेलाई चाहिँ कसरी हुन्छ, के मुद्दा लाएर हुन्छ, कसरी यसको कहाँ पोइन्ट भेटेर हुन्छ, यसलाई चाहिँ फालिदिन पाए एकदम राम्रो हुन्छ भने तपाईँ पुरै लाग्नु भएको त्यहाँनिर होइन, भनेपछि एकदमै राम्रो भइरहेछ। आफू पनि देशको विकास नगर्ने, गर्न नचाहेको मान्छेलाई पनि गर्न नदिने भनेपछि के गर्नु यस्तो मान्छेलाई? त्यही भएर जनताले किन राजतन्त्र खोजे त? यदि जनताले माया गर्थे भने किन राजतन्त्र भन्दै राजा फाल्दै भइगयो त जनताले भन्दा हुन्थ्यो नि त। जनतालाई किन चाहियो त राजा? त्यसरी बुझ्नु पर्यो क्या हाम्रो अब सत्ता पक्ष मान्छेहरूले। ए जनताले बाबा एकचोटि भए दुईचोटि भए, जनताले राजा भने, जनताले राजा चाहे, अब किन चाहे राजा? राजा चाहे किन त्यो पहिला बुझ्नुहोस्। तपाईँसँग यदि अलिकति बुझ्ने शक्ति छ भने जनताले राजा किन खोज्दैछ? कि त मैले विकास गरिनँ कि, मैले यस्तो यस्तो गरेँ, मैले धेरै बिगारेछु काम कि, राजा जस्तो फेरि फालिसकेको कुरा किन जनताले खोज्दैछन्, किन यस्तो गर्नु खोज्दैन भन्दा तपाईँले एनालाइज गर्नु पऱ्यो कि तपाईँले हेर्नु पऱ्यो किन खोज्दैछन्। र जब तपाईँले कारण पाउनुहुन्छ नि, तपाईँलाई कारण थाहा होला जनताले किन राजा खोज्दैछन्, त्यो हाम्रो प्रधानमन्त्रीज्यूलाई पुरै थाहा छ, पक्कै थाहा छ किन खोज्दैछन्, मैले यहाँ भन्न जरुरी छैन। त्यस्तो जनताले राजा नखोजुन्, जनताले गणतन्त्र ठिक भनुन्। एक प्रकारले हो भने गणतन्त्र पनि ठिक हो। मान्छे तपाईँको जुनसुकै जिल्लाबाट जुनसुकै ठाउँबाट पनि चुनाव लडेर टक्क सांसदै जान पाउने एकदम राम्रो, त्यो चाहिँ एकदम राम्रो ठुलो काम हो, त्यो एकदम राम्रो गरे गणतन्त्रले। तर गणतन्त्रमा विकृति पनि धेरै आए। गणतन्त्रमा अहिले जनता बोल्न पाएनन्, जनता बोलेकै भएर जनतालाई थुन्न थालियो, जनतालाई पिट्न थालियो, जनतालाई फुटबल हेर्न गएको जनतालाई कसै विरुद्ध नारा लगाउने बित्तिकै त्यहीँनिर पिट्ने, त्यहीँनिर त्यो दादागिरी देखाउनै थालियो र त्यो दादागिरी मान्छेलाई उल्टै कारबाही गर्नु त परे जाओस्, उसलाई घरमा बोलाएर मजाले सम्मान गर्न थाल्यो भनेपछि तैँले ठिक गरी जनता पिटेर यिनीहरूलाई पिट्ने नै हो भन्ने त्यहाँ गएर देखियो नि त। यिनीहरूको बेहोरा सकेछ, यिनीहरूलाई पिट्नै पर्छ भन्ने कुरा बेहोरा त्यहाँ देखियो नि। एक प्रकारको त्यहाँ रिस आक्रोश जुन एक प्रकारको, एउटालाई पिट्नु होला, दुइटालाई पिट्नु होला, भोलि यस्तो हजारौँ आउँछन्, कतिलाई पिटेर सक्नुहुन्छ तपाईँले? त्यो साध्यै छैन। एक दुईजनालाई पिट्दैमा आफ्नो नाम खराब नगर्नुहोस्। एक अलिकति भयो भने आफ्नो पार्टी र आफ्नो प्रतिष्ठाप्रति अलिकति ध्यान राख्नु होला हजुरले पनि। जो मान्छेले देशको विकास गर्छु भनेर जो मान्छे लागेको छ, जो मान्छेले एउटा नगर काठमाडौँ महानगरपालिकाको कुराहरू, उसले नगरको लागि भनेर बालेन्द्र शाहले चाहिँ जुनै प्रकारले खटिरहनु भएको छ, जुनै प्रकारले काम गरिरहनु भएको छ, उहाँको काम रोकिरहेछ अहिले। कतिपय शिक्षकले तलब पाएका छैनन्, तलबको लागि अधिकृत छैन, अधिकृतको लागि छैन, राज्यले अधिकृत पठाएकै छैन, पठाउने कुरा चल्दै थियो, के भयो? अनि महानगरले त्यस्तो अधिकृत मानेको छैन। फेरि किन मानेको छैन? सम्झौता गर्नु पर्यो, शिक्षकलाई भोको मार्नु भएन, विदेशी नै युवाहरूलाई फर्काउनु पर्यो र भएका युवालाई पनि विदेशी बाटो रोक्नु पर्यो। त्यो काम हाम्रो सरकारले गर्नु पर्यो कि त्यसपछि मात्रै अनि अरू कुरा सोच्नुपर्छ। सुरुमा आफ्नो जुन जुन आफ्नो देशको जनशक्ति छ, अब देशको जनशक्ति तपाईँको अहिले 12 सक्यो विदेश, अनि बे गरो छोराछोरी पाल्नलाई विदेश, अनि यहाँ बसेर विकास काम चाहिँ कसले गर्ने? विकास चाहिँ कसले गर्ने कि देशमा? देश उँभो लाउनु त पर्यो नि त। नेपाललाई कस्तो थियो र कस्तो भयो, नेपाल पहिला कस्तो थियो, अहिले कस्तो भयो, फेरि यस्तो हुँदैछ क्या, किन जनतै छैनन्, विकास गर्ने मान्छे खोइ त। अलिकति पढेका मान्छे विदेश गइहाल्छन्, 12 सयको ब्याचलर सयको विदेश, बे गरेर पैसा कमाउन सक्दैन विदेश। नेपाल भएको मान्छेले भनेको ब्याङ्क जागिरे कि त सरकारी जागिरे मात्रै, सरकारी जागिरले देश विकास के गर्ने, ब्याङ्क जागिरले ब्याङ्कमै घुम्दै ठिक्क हुन्छ भने चाहिँ इन्जिनियर पनि घरिको घरिको। त्यही भएर नेपालमा अहिले एकदमै युवाहरूलाई कामको खाँचो छ, एकदमै हाई क्वालिटी कामको खाँचो हुँदा विदेश जानु परेको छ। नेपालमै रोजगारी सिर्जना गरौँ, नेपालमै कल कारखाना खोलौँ, नेपालकै विकास गरौँ न। त्यसपछि त जनताहरू किन बाहिर जाने? त्यसपछि जनताले नै केपी बा हाई हाई भन्छन् नि। जब जनताले काम गरेको देख्छ नि, अनि मात्रै उसले ल यो मान्छेले काम गरेछ भनेर भन्छ। र यदि भोलि कोही मान्छेले यताउति यो यस्तो मान्छे फलानु यस्तो फलानु नेता यस्तो भनेर हामीले त्यहाँबाट प्रश्न गर्छौँ, किन तपाईँले के आधारले भन्दै हुन्छ, प्रमाण ल्याउनुहोस्, के हो यो तपाईँको तरिका, त्यसरी हामी कुरा गर्न सक्छौँ नि त। तर ए हो ठिकै भन्दै हो त, गराएको छैन त भनेर हामीले नै त्यहाँनिर स्वीकार्नुपर्ने हुन्छ क्या। त्यस्तो स्थिति आइसकेको छ, त्यस्तो स्थिति हटाउनु पर्यो प्रधानमन्त्रीज्यू। जनतालाई अब तपाईँले चाहिँ अब मेरो सानो आवाज कतिसम्म पुग्छ, तपाईँलाई जनताले अहिले घृणा गरिरहेछन् तपाईँको पार्टीका बाहेक तपाईँलाई काङ्ग्रेसबाट पनि खासै राम्रो मैले आएको देखिनँ कुराकानीहरू, किनभने हिजै रामहरि खतिवडाज्यूले यो तपाईँको रकम आएको एनजिओ आइएनजिओ रकम छानबिन गर्नु, त्यसै गरी जसले अहिले देशको विकास गरेको छैन, जो जे जे भनेर भनिरहेको त्यसको उहाँ पनि काङ्ग्रेसबाट उल्टै एमाले प्रश्न आउन थालिसक्यो भने तपाईँले अब के गरिदिनुहोस् भने नि, एकदमै सरल भाषामा हजुरलाई मैले भन्न मिल्छ, भन्न सक्छु भने तपाईँले सुरुमा राजीनामा दिनुहोस्, लु गरी खाऊ भनेर एक तपाईँ छोडिदिनुहोस्, देश ट्र्याकमा आउँछ, राजा आउनुहुन्छ, देश ट्र्याकमा ल्याउन खोज्नुहुन्छ। यदि भोलि राजाले सक्नु भएन भने तपाईँ नै हो त, कसले खाने प्रधानमन्त्री? तपाईँ नै हुनुहुन्छ नि, तपाईँकै जनता बेसी छन्, तपाईँले मान्छे मन पराउँछन्, लोकप्रिय हुन्छन्। राजाले जसरी छोडेको थियो नि शासन, त्यही तपाईँ छोडिदिनुहोस् कि। राजाले जुन 2061 62 कति सालमा राजाले छोड्नु भएको थियो, तपाईँ त्यही छोडिदिनुहोस्। छोडेपछि कमसेकम तपाईँको ठाउँमा राजा हुनुहुन्छ, लु राजाले गर्छ गर्छ भने लु गरेर देखाऊ भनेर राजालाई छोडिदिने। राजाले गर्न सक्नु भने सकिहाल्नु, नसक्नु भने राजाले छोड्नु नि, तपाईँ त प्रधानमन्त्री, लु अब गर भनेर आफै ठुलो गर्नु पाइयो नि। तर अहिले बेकारमा अलिक गाली खाइ खाइ अलिक टिप्पणी सुनि सुनि किन बस्नु के? अहिले पैसा छँदैछ तपाईँसँग, जानुहोस् न विदेश घुम्न, 4-5 वर्ष मजाले घुम्नुहोस्, पैसा छँदैछ तपाईँ टन्नै अरू पैसा होला तपाईँसँग। अनि किन जनताको फोकटै भनाइ खानुहुन्छ? किन घर परिवारमा शराब जतिखेर तपाईँले लिइरहनुहुन्छ? छोडिदिनुहोस् न, राजनीति छोडिदिनुहोस्, जानु विदेश 5-6 वर्ष घुम्नुहोस्, बस्नुहोस्, जिन्दगी रमाइलो पनि गर्नुहोस् न। कतिसम्म तनाव लिनुहुन्छ क्या तपाईँ? यो मेरो सानो अलिकति सुझाव प्रधानमन्त्रीज्यूलाई, अब उहाँलाई मनपर्छ पर्दैन उहाँको ठाउँमा छ, तर एकदमै राम्रो मैले सुझाव दिएँ उहाँलाई। यदि भिडियो पुग्छ उहाँ मार्फत भने सुनाइदिनु होला सबैजना, जसैले सेयर गरौँ यो भिडियोलाई, सकेसम्म सेयर गरौँ है साथीहरू।